Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।
तपाईँ हेर्दै हुनुहुन्छ एक्सन कट।
ओके दर्शक श्रोताहरू, हामीसँग हुनुहुन्छ पश्चिम क्षेत्रको निकै नै चर्चित गायक। उहाँको परिचय चाहिँ उहाँले नै दिँदा हजुरहरूलाई सायद राम्रो हुन्छ होला। हजुरको शुभ नाम?
Hello, it's me Tanka Timalsina singer र तपाईँलाई नमस्ते, स्वागत सबैजनालाई। Thank you.
Thank you मात्रै, अरू के दिनुहुन्छ भन्नु न?
अनि अरू के भन्नु? अरू अब प्रोग्रामको नाम के हो?
सबै चिज लिन तयार के म चाहिँ
एक्सन कट रहेछ। अब एक्सन बल्ल सेटमा आइरहेको छौँ।
एकदमै।
एक्सन कट अब डाइरेक्टर साहबले भन्नुभयो भने भइहाल्छ नि।
हजुरलाई लोकदोहोरी धेरै मन पर्नुको एउटा कारण हुन्छ नि।
दोहोरी हाम्रो हामी त्यही माटोमा हुर्किएको मान्छे होइन, त्यसको आफ्नो बेग्लै पहिचान छ दोहोरी, त्यही त।
हजुर एकदमै। आज हजुरले चाहिँ भाग लिनु भएन।
म त भाग खासमा दोहोरी मलाई खेल्न त आउँदैन होइन, माटोमा हुर्किएको कारणले अब दोहोरी त खेलिन्छ। अब हल्का सपोर्टिङ भयो भने नत्र अब त्यति आउँदैन फर्काउन।
हजुर एउटा गायक भएको अनुसारले म हजुरलाई के सोध्न चाहन्छु भने, हजुरलाई मनपर्ने गायक हुन्छ नि, आफ्नो पनि गायकमा पनि गायक के को हुनुहुन्छ होला?
मलाई मनपर्ने अरिजित सिंह।
हजुर अरिजित सिंह। गायिकामा नि?
गायिकामा नेहा कक्कर।
ओ हजुरलाई नेपाली मन पर्दैन?
पर्छ
हजुर एउटा नेपाली कलाकार भएर पुरा इन्डियन कलाकार मन पराउने हुन्छ।
आफ्नो चोइस हो नि त, आफ्नो चोइस हो नि त होइन।
आफ्नो चोइस हो दर्शक श्रोताहरू, यसलाई चाहिँ हजुरले नेगेटिभ नलिदिनु होला नि फेरि, होइन र? हो कि भनिदिनुहोस् न, होइन?
Thank you. हो,
ओके, उहाँसँग चाहिँ अझै पनि केही रमाइलो कुरा गर्नेछौँ होइन। हजुरको यो कपालको राज चाहिँ के होला कि भनिदिनुहोस् न।
चाउमिन कपाल भनेर चिन्नुहुन्छ सबैले। कपाल त अब यही त हो नि, सबले कपालको तारिफ गर्नुहुन्छ। गीत पनि धेरै कपालको बारेमा, मेरो कर्ली कर्ली कपाल, मेरो चाउमिन कपाल भनेर दुईवटा गीत कम्पोज र बजारमा आइसकेको छ। धेरैले फलोइङ, मलाई चिन्ने नै चाउमिन कपाल भनेर चिन्नुहुन्छ।
चाउमिन कपाल दर्शक श्रोताहरू सुन्नु नि न, चाउमिन कपाल चाहिँ कसरी बनाउनु भयो नि हजुरले?
पश्चिम क्षेत्र यो अटोमेटिक हो, अटोमेटिक बनेको, आमाले जन्माएको कपाल हो नि त।
एकपल्ट यस्तो फोकस गरेँ, मलाई यस्तो कपाल हाल्दा कस्तो देख्छ होला है?
टाँसमा यसमा के भएर
ओके, हजुरको एउटा मिठो छोटो गीत गाइदिनुहोस् न।
मेरो सिरैमा सिन्दुर हाली आफ्नो बनाउला, मायाको डोरीले तिमीलाई बाँधौला, तिमीलाई टेढो हेर्नेलाई ढुङ्गा हानौला, तिमीलाई टेढो हेर्नेलाई ढुङ्गा हानौला।
अब हो र होइन होला? ढुङ्गा चाहिँ कत्रो हान्नुहुन्छ कि सानोले हान्दा त केही हुँदैन नि त, त्यो हो नि त कुरा। कत्रो ढुङ्गा हान्नुहुन्छ मलाई हेर्नुलाई।
आराम लाग्ने, जस्ट चोट लाग्ने मजाले यो ढलोस् न ढुङ्गा हाल्ने होइन।
ओके, यति ह्यान्डसम हुनुहुन्छ होइन, पक्कै पनि हजुर सिङ्गल त हुनुहुन्न होला। दायाँ बायाँ पछाडि अगाडि चाहिँ कतिजना छ नि?
या दायाँ बायाँ ऊ उहाँ छ, तपाईँ हुनुहुन्छ होइन, अब अगाडि पछाडि पनि उहाँ हुनुहुन्छ, पछाडि सबै छन्।
अगाडि पछाडि नि
खासै मेरो रिलेसनसिपमा छैन होइन, त्यही भएर
त्यस्तो एउटा भनिदिनुहोस् न गर्लफ्रेन्ड के हो? जसले रिलेसनसिपमा चाहिँ नहुनुको कारण चाहिँ के हो त? जसले त्यही भन्नुको मात्रै कारण चाहिँ के
ए सबै अब खै त्यो त मलाई थाहा छैन, आफ्नो कुरा होला, अब मलाई चाहिँ थाहा छैन।
भनेपछि हजुर स्टिल सिङ्गल हुनुहुन्छ
या तपाईँ हुनुहुन्छ नि त अहिले डुएट अहिलेको लागि
एकदमै। वाउ, म पनि फ्यान हुन्न है। सिङ्गल त हुनुहुन्छ होइन, भर्जिन चाहिँ हुनुहुन्छ कि हुनुहुन्न त?
हुनुहुन्न? हुनुहुन्न।
दर्शक श्रोताहरू, हजुरहरूले पक्कै नै उहाँलाई राम्रोसँग चिन्नुहुन्छ होला। उहाँको अब हालचालै आउलाको गीत कुनै रिलिज भएको ए
ए जुन मैले गाएको थियो त्यही हो, यहाँभन्दा अगाडि गाएको चाहिँ अब हिट गीत भनेको सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने भन्ने थियो। यहाँ अरू धेरै डिजे गीतहरू गाइरहेको छु मैले चाहिँ।
एकदमै सुर्खेत आइरहने भनेपछि चाहिँ पक्कै नै उहाँको चाहिँ सुर्खेतमा चाहिँ कोही कोही छ भन्ने चाहिँ मलाई पनि यसो लागिरहेछ।
होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
भनिन्छ नि मनमा मान्छे छ त तब मात्रै हो कि।
गीत सङ्गीत भनेको त्यो एउटा परिवेश हो होइन, के सन्दर्भ हो।
हजुर हजुर
अनि त्यही भएर खासै त्यो यही गीतमा बोलेको शब्द नै यही हुनुपर्छ भन्ने चाहिँ लाइफमा हुँदैन क्या, बुझ्नुभयो नि।
हजुर हजुर। जुन हाम्रो दोहोरी गीतहरूमा एकदम विकृति नकारात्मक कुराहरू भइरहेको छ नि, यसलाई चाहिँ हजुरले कसरी हटाउनुपर्छ भनेर हाम्रो दर्शक श्रोताहरूलाई भन्न चाहनुहुन्छ?
म चाहिँ स्वीकार छु, राम्रो कुरा अब सधैँ एक धारको होस् भन्ने म चाहन्न, अलिकति मोडिफाई भएर आओस् न होइन।
हजुर
अब भिडियो कुराहरूमा के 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 टाइपको होला त्यो आफ्नो ठाउँमा छ, त्योलाई सुधारियोस्, तर एकदम मोडर्न भएर आओस् भन्ने हो।
एकदमै।
मोडर्न भएपछि हाम्रो पूर्वका के अरे पूर्वेली भाकाहरू र पश्चिमका देउडा नयाँ तरिका लगायो भने जसलाई पनि मनपर्छ। अहिले लोकगीत कति परिवर्तन छ, अनि पहिला कर्णाली पारीका जिल्लाहरूमा मात्रै सुनिने देउडा अहिले यतासम्म सुनिन्छ होइन, त्यो भएर चेन्ज हुनु आवश्यक छ क्या।
ओके, त्यो त अवश्य नै हो होइन। अब हजुरको कपाल पनि ठुलो भइसक्यो, दारी जुङ्गा आइसक्यो, बिहे गर्ने सोच छ कि छैन त?
अब बिहे त मान्छेको जीवनमा भइहाल्छ, 2-3 वर्षपछि चाहिँ गर्ने हो, अलिकति आफू सेटल भइसकेपछि होइन।
भनेपछि प्लान भइसक्यो हजुरको।
तपाईँ जस्तो पाउनु भयो भने अलिकति ब्ल्याक ब्युटी
ओ my God, मलाई यति राम्रो भन्दैन, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिक छ, बिहेको प्लान त गर्नुभयो, हनीमुन जाने प्लान चाहिँ कता छ कि छैन त?
हनिमुन अब जाम्ला नि पशुपतिनाथतिर होइन।
पछौटी नाच्ने रोज्नु भएको हजुरले? होइन, रियल्ली भन्दैछु कि यस्तो कुराहरू।
सारा संसार के अरे एउटा मान्छे यहाँ आउँछन् डुल्न होइन, अनि अब हामी झन् यहाँ के ठुलो कुरा भएर जाने नि, पूर्व पश्चिम उत्तर दक्षिणबाट पशुपतिनाथ कस्तो छ भने घुम्न आउँछन्, हामी झन् नजिकै छ।
हजुर, हजुरले भन्न खोज्नु भएको चाहिँ बाहिरबाट मान्छेहरू चाहिँ हाम्रो नेपालमा घुम्न आउँछन्, हामी चाहिँ किन बाहिर जाने भन्ने सोच बनाउनु भएको हजुरले होइन?
हो, या that's true.
एकदमै रमाइलो कुरा भएको छ हजुरसँग। अन्त्यमा गएर होइन, हजुरको फ्यानहरू र हाम्रो परेली फिल्म हेर्नुभएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद। र मलाई अब सबैले चिन्नु भएको छ भन्ने पनि छैन, यता पश्चिमतिर धेरैले चिन्नुहुन्छ, पश्चिमको मान्छे हुनुहुन्छ भने धेरै धेरै धन्यवाद मन पराइदिनु भएको छ भने, यतातिर हुनुहुन्छ भने चाहिँ अब के हो भने मेरो नाम यताउता सर्च गरेर टक्कै हेरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद हेरेर सपोर्ट गर्नुभएकोमा। हस्, thank you तपाईँलाई।
एकदम thank you, thank you.
Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।